नेकपा एमालेको तर्फबाट वार्ड नम्बर 12 सूर्योदय नगरपालिका वार्ड नम्बर 12मा वडाध्यक्षको उम्मेदवार बन्नुभएका डोलेन्द्र भारद्वाज हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँगको छोटो कुराकानी गर्छौँ, त्यसपछि हामी सङ्घीय समाजवादी फोरम नेपालका एकजना नेतासँगको कुराकानी तपाईँलाई राख्नेछौँ। यसबेला सूर्योदय नगरपालिका वार्ड नम्बर 12का नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार डोलेन्द्र भारद्वाज। डोलेन्द्रजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम चुनावी बहसमा।
धन्यवाद।
अनि चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ है?
एकदम व्यस्त छौँ, गाउँघर घुम्ने कार्यहरू भइरहेछ।
हजुर, अनि अहिले तपाईँ चुनावी प्रचार प्रसारमा वार्ड नम्बर 12 सूर्योदय नगरपालिका वार्ड नम्बर 12बाट उम्मेदवार, अध्यक्षको उम्मेदवार बनेर चुनावी प्रचार प्रसारमा होमिँदै गर्दाखेरि तपाईँको एजेन्डाहरू चाहिँ के छ? के कस्ता मुद्दा लिएर जनताको घर आँगनमा जाँदै हुनुहुन्छ?
अब वार्ड नम्बर 12 को एजेन्डा भनेको तपाईँको प्रमुख कुरो त हाम्रो बाटोघाटो भयो होइन।
हजुर।
अनि बाटोघाटोलाई चाहिँ अब जे जस्तो बाटोहरू हामीले बनाएका छौँ त्यसको स्तर उन्नति गर्नुपर्ने, केही ठाउँमा अब ट्यागहरू पनि खोलेर पुऱ्याउनु पर्ने केही केही ठाउँमा बाँकी पनि छ। र अब बाटोघाटोदेखि लिएर तपाईँको अब हाम्रो यो वार्डको विशेष गरेर अब यता बिजुलीहरू पनि समस्याको रूपमा रहेको छ होइन।
हजुर।
र त्यस्तै गरेर हाम्रो अब विद्यालयहरू छ, विद्यालयहरूमा पनि अब पठन पाठनहरू भइरहेछ। गुणस्तरयुक्त अब शिक्षाको लागि चाहिँ हामीले जुन एउटा हाम्रो सोच हो त्यो अनुरूपको भइरहेको छैन, त्यसको लागि पनि हाम्रो एजेन्डामा रहेको छ होइन।
हजुर।
यो घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। अब हाम्रो विशेष गरेर अब हाम्रो यो गाउँमा भनेको चाहिँ अब बाटोघाटाहरू नै मुख्य रूपमा र बिजुलीको पनि यहाँ चाहिँ समस्या छ। यो 12 नम्बर वार्ड चाहिँ अब ठुलो एउटा भौगोलिक विकटता भएको यो क्षेत्र हो। त्यसो भएको हुनाले यो ठाउँ चाहिँ अब एकदमै कुना कुना काप्चामा अब यो एउटा लोपोन्मुख बस्ती पनि तल्लो बेल्टमा हाम्रो चाहिँ यो 12 नम्बर वार्डको तल तल बिरिङ खोला साइडमा पर्छ। त्यस क्षेत्रमा चाहिँ अब विद्युतहरू पनि राम्रोसँग नपुगेर बाटोघाटाहरू पनि राम्रो नभएकोले गर्दा त्यसलाई चाहिँ आगामी यो 5 वर्षभित्रमा चाहिँ होइन, त्यसलाई चाहिँ हामीले जे जस्तो हामीले बाटो बनाएका छौँ त्यसलाई चाहिँ एउटा स्थायित्व दिनको लागि र एउटा स्तर उन्नति गर्नुपर्ने यहाँ खाँचो छ। र त्यस्तैसँगले अब हाम्रो यस क्षेत्रको विकासको लागि अब यो बजारको पनि अब राम्रो व्यवस्थापन छैन, अब बजारलाई पनि व्यवस्थापन गर्नुपर्ने। बजार जस्तो हाम्रो एउटा यो 12 नम्बर वार्डमा तीनघरे बजार छ, त्यो तीनघरे बजारको व्यवस्था गर्नको लागि पनि हामीले आफ्नो घोषणापत्रमा उल्लेख गरेका छौँ। त्यसैसँगले हाम्रो शैक्षिक क्षेत्रको रूपमा रहेको करफोकमा चाहिँ अहिले जस्तो तपाईँको +2 अनि डिप्लोमा पनि चलेको छ। त्यसलाई पनि व्यवस्थित गर्नको लागि हामीले एउटा वार्डबाट अब नगरपालिकामा अब नगरपालिकासँग समन्वय गरेर त्यो करफोकलाई पनि एउटा भनेको कस्तो भने अब हाम्रो करफोक जुन एउटा हामीलाई एउटा पूर्वाधार तयार भएको ठाउँ हो, त्यसको निम्ति हामीले गर्नुपर्ने कामहरू त्यहाँ धेरै बाँकी छ, धेरै पछाडि परिएको छ। त्यो एउटा ऐतिहासिक त्यो तपाईँको विद्यालय हो, त्यो विद्यालयबाट धेरै अब विद्वानहरू पनि अब त्यहाँबाट उत्पादन भएको छ, देशको ठुल्ठुलो ठाउँमा पनि पुगेको स्थिति छ। र त्यो विद्यालय अहिले एउटा जीर्णोद्धार भन्नुपर्दा जीर्णोद्धार नभए तापनि तल्लो क्लासहरू 1देखि तपाईँको 10सम्म अब +2सम्म त्यहाँ सञ्चालनमा छ। अब कतिपय स्थितिमा त्यो विद्यालयको स्थिति एकदमै नाजुक छ। त्यसको लागि पनि विशेष गुरु योजना बनाएर, विशेष योजना बनाएर हामीले त्यसलाई पनि काम गर्ने एउटा जमर्को गरेका छौँ। र त्यस्तैसँगले अरू हाम्रो यस क्षेत्रमा चाहिँ 4वटा आधारभूत विद्यालयहरू छन्। 4वटा त्यो आधारभूत विद्यालयलाई पनि एउटा शैक्षिक पठन पाठनको निमित्त हामीले एउटा गुणस्तरयुक्त शिक्षा दिनको लागि त्यसलाई के गर्न सकिन्छ त्यसको लागि पनि हामीले सम्बन्धित विद्वत वर्गहरूसँग र माथिल्लो निकायहरूसँग पनि हामीले समन्वय गरेर काम गर्नु जरुरी छ। यी आदि इत्यादि कुराहरूले चाहिँ यस क्षेत्रहरूलाई चाहिँ हामीले समग्र रूपमा गर्ने हाम्रो एउटा घोषणापत्र योजना नै रहेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
योजना राख्नु। हजुर। हजुर। तपाईँहरू अहिले के यसरी मौखिक रूपमा मात्रै एजेन्डाहरूलाई जनतामाझ राख्दै हुनुहुन्छ कि घोषणापत्रै बनाएर अगाडि बढ्दै हुनुहुन्छ?
होइन हजुर, घोषणापत्रै छ हजुर, हामीले घोषणापत्र राखेका छौँ। मौखिक रूपमा पनि हाम्रो पहिला पहिला मौखिक रूपमा हामीले पहिलादेखि गर्दै आएका थियौँ। अब यो लामो समयसम्म यस क्षेत्रको लागि अहिले त हाम्रो जतिखेर हाम्रो एउटा अहिले यो वार्ड चाहिँ अब पहिला 3टा वार्ड चाहिँ होइन तपाईँको यो समायोजन भएर 12 नम्बर वार्ड बनेको छ।
हजुर।
र त्यसले गर्दाखेरि अब हामी यो वार्डको समग्र विकासको लागि सबैसँग समन्वय गरेर होइन यसको लागि हामीले के गर्न सकिन्छ, यसको समस्याहरू के के छन् भन्ने कुराहरू अब थप त्यहाँ हाम्रो घोषणापत्रमा छुटेको हुनसक्छ।
अगाडि बढ्दै।
त्यसमा छुटेको कुरालाई नै हामीले समन्वय गरेर सबै विद्वत वर्गहरूसँग रहेर उहाँहरूसँग कुरा गरेर यो ठाउँलाई एउटा उन्नत बनाउने किसिममा हामी लाग्ने हाम्रो वार्डको यो जुन हाम्रो प्रतिनिधिहरू छ, हामी पाँचजना छौँ। यदि निर्वाचित भएर गएको खण्डमा यो ठाउँलाई एउटा सभ्य र भव्य एउटा राम्रो ठाउँमा पुर्याउनको लागि हामी प्रतिबद्ध र कटिबद्ध छौँ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, यदि तपाईँले यदि जित्नुभयो मानिलिउँ होइन, अब 14 गते पछाडिकै नतिजाले बताउला जित हार त, तर जित्नुभयो भने तपाईँले यो काम गर्नु होला भन्ने आधार चाहिँ के त, के छ त्यसको जनताले पत्याउन सक्ने आधार?
हजुर हजुर, जनताले पत्याउन सक्ने आधार भनेको त तपाईँको के छ भन्नुहुन्छ भने अब हामीले कुनै पनि कुराहरू गर्नु पर्नको लागि हामीसँग जे जस्तो यहाँसँग हामीसँग रहेको सीमित साधन स्रोतलाई परिचालन गर्दै हामीसँग वार्डमा हामीले गर्नुपर्ने जुन हामीसँग जे जस्तो भए पनि बजेट हुन्छ त्यसलाई चाहिँ उचित किसिमले प्रयोग गरेर उचित किसिमले त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामी गएको खण्डमा यो गर्न नसकिने कुरो चाहिँ होइन भन्ने लाग्छ मलाई।
हजुर, अनि यस बेला तपाईँ चुनावी प्रचार प्रसारमा घर आँगनमा हिँड्दै गर्दाखेरि जनताको भनाइ चाहिँ के छ, मुख्य मागहरू के पाउनुहुन्छ?
उहाँहरूको माग भनेको अब विशेष गरेर मुख्य रूपमा अब बाटाघाटा नै भइहाल्यो। अब तपाईँको के छ भने विगतमा पनि मैले अब शैक्षिक संस्थाको रूपमा काम गरेको छु, अब एउटा व्यवस्थापन समितिमा रहेर काम पनि गरेको छु होइन।
हजुर हजुर
त्यसले गर्दा अब जस्तो गणेश्वरी एउटा प्रावि थियो, त्यो प्राविलाई चाहिँ निमावि बनाउँदै मावितर्फ म प्राविको पनि म अध्यक्ष भएको छु, निमाविको पनि अध्यक्ष भएर काम गरेको छु र मावि पनि अहिले त्यहाँ सञ्चालन छ, त्यसलाई +2 बनाउने कुरा पनि मेरो छ भने त्यस्तैसँगले एउटा रूपमा त्यसरी नै गर्दै गयो भने यहाँ गर्न नसकिने कुराहरू छैन भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर, तपाईँहरूको टिममा चाहिँ को को हुनुहुन्छ, तपाईँहरूको 5जनाको टिममा?
मेरो 5जनाको टिममा म वार्ड अध्यक्ष डोलेन्द्र भारद्वाज भइहालेँ, महिला सदस्य सूर्य कुमार राई, दलितबाट महिला सदस्य हुनुहुन्छ पार्वती गजमेर र त्यसै गरी हाम्रो खुल्ला सदस्य मित्र कुमार राई र लालबहादुर राई, 5जना हामी स्थिति छौँ।
हजुर, अन्त्यमा यतिखेर तपाईँसँगको यो टेलिफोन संवाद हो, हामी लामो समय गर्न पनि असम्भव भयो। अन्त्यमा के भन्नुहुन्छ तमाम तपाईँका भोटर्सहरूलाई, सूर्योदय नगरपालिका वार्ड नम्बर 12 वासीहरूलाई अथवा हाम्रा श्रोताहरूलाई?
अब अन्त्यमा सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब यो क्षेत्र वार्ड नम्बर 12 को समग्र विकासको लागि यो नेकपा एमालेको अब जस्तो एउटा प्यानलले जितेको खण्डमा यो ठाउँको विकास चाहिँ होइन, अब हिजो पनि हामीले हाम्रो पार्टीको माथिबाट एउटा नीति र कार्यक्रम नै रहेको छ, त्यो कुरो सबैको माझ छर्लङ्गै छ।
हजुर,
त्यो भएकोले गर्दा त्यो पार्टीको नीति र कार्यक्रम अनुसार यो ठाउँलाई बनाउनको लागि हामी चाहिँ प्रतिबद्ध छौँ। हाम्रो टिम प्रतिबद्ध रहनेछ। हाम्रो टिमले मात्रै त्यो कुराहरूलाई चाहिँ अब हामी एउटा 5जना जुन हुन्छौँ त्यो 5जनाले मात्रै यो ठाउँलाई यो क्षेत्रलाई बनाउन सकिँदैन। सबै तह र तबका क्षेत्रहरूका सबै साथीहरूलाई मिलाएर सबैलाई हातमा साथमा साथ लिएर काँध मिलाएर हामी जाने कुराहरूमा हामी प्रतिबद्ध रहन्छौँ र यसमा चाहिँ हाम्रो सबै मतदाता नेकपा एमालेको उम्मेदवारहरूलाई विजय गराउनुहोस्। यो ठाउँलाई उन्नत बनाउन सक्नको लागि तपाईँहरूले पक्कै पनि बिर्सनुहुन्न र विगतको दिनहरूमा पनि हाम्रो पार्टीले खेलेको भूमिका र हामीले गरेको कामहरूको मूल्याङ्कन गरिदिनुहोस् भन्ने कुराहरूमा म चाहिँ सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल तपाईँको रेडियो एफएम मार्फत, फिकल रेडियो एफएम मार्फत म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
हजुर, हामीसँगको कुराकानीको क्रममा हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट सूर्योदय नगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्षका उम्मेद्वार डोलेन्द्र भारद्वाज।